सो हेलो सर, नमस्ते, good morning guys. First of all त सो ठ्याक्क म चाहिँ बिहान बिहान उठेर आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि होइन, सो रातभरि सुत्यो है, सपना नि कस्तो कस्तो देखिरहेको रहेछ। अनि डन्ठोर चाहिँ मैले राति निचार्दै होइन, लोत रगत आएको थियो। रगत आएर के गर्नु होइन, अब अलिअलि सहनु त परिहाल्यो। टक्क म अब जान्छु कहाँ भन्दाखेरि ठ्याक्क गाउँतिर के कस्तो छ, के काम जानु लाग्छ, सो तपाईँहरूले ठक्क थाहा पाउनु नै भइहाल्छ। सो इन्जोय एन्ड भिडियो के कस्तो लाग्छ ट्याक्क लगाएर प्रतिक्रिया दिनु होला। सो भिडियो चाहिँ अब ठक्क स्टार्ट भइसक्यो बिहानदेखिबाट उठेर होइन, टक्क म चाहिँ जाँदैछु कहाँ भन्दाखेरि होइन, सो तपाईँहरूलाई बाटोतिर भनौँला। अहिले
चाहिँ निस्किँदैछु है यहाँबाट ट्याक्क अब डाइरेक्ट सेमजुङसम्मको यात्रा, कहाँसम्म हुन्छ यात्रा।
तैँले
सो ट्याक्क लगाएर हेरौँ। झन्डा चाहिँ यत्तिको हुनु पऱ्यो क्या, होइन धेरै भयो, धेरै यत्तिको हल्लियो भने थर्र हल्लिन्छ नि त। त्यो झोला चाहिँ हेरे पछाडि झर्ला है, त्यो झोला हेर है, त्यो बेला बेला छामिराख है। किन अहिले चाहिँ यताबाट आइपुगिसक्यो हामी ठ्याक्क कहाँसम्मको यात्रा भन्दाखेरि ठ्याक्क सानो काम थियो होइन, त्यो काम चाहिँ अब पुरा सुरा गर्नको लागि खाना नै खाएनौँ। बिहानको लगभग 8:30 8-9 बजी होला, 9 बजीतिर चाहिँ हामी यहाँबाट निस्किँदैछु है त गाइस। तपाईँहरूलाई बाटोतिर अपडेट गरि नै हाल्छु। अहिलेलाई चाहिँ ट्याक्क लगाएर मसँग ठ्याक्क जोडिरहनु होला। नयाँ छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त गाइस।
तर
है त्यही ट्राफिकले ल्याम्मै कहाँ सामान सोच्दा ट्राफिकले मलाई अनि छ्या भ्लग बनाउनु पर्ने रहेछ, भ्लगै इन अफ थियो कि फेरि
अहिले त नेम कडा गरे
भोसडी भइहाल्यो नि।
चिने होला नि तँलाई।
छैन हौ छैन, चिने खाएन के। ट्राफिक छ, ट्राफिक यहीँ छ, यहीँ सिधा रोडमा हो, त्यसोमा यस्तो ताकेर ल्यायो हामीलाई।
यस्तो ताक्यो नि
अनि मलाई झन् तँलाई हान्न त हानेन नि होइन?
हानेर हानेन।
ए मलाई अनि म त छाइदिइहाल्छु नि त्यस्तोहरूमा त। अनि
अरू पनि गरे तैँले यस्तो
अरू बेला यस्तो परे छैन
फर्स्ट टाइम हो।
होइन, 4-5 चोटि गर्न गऱ्यो, एकचोटि उता पनि पऱ्यो हो।
ओल्डाडातिर आइपुगिसकेको छ। भाइ त्यस्तो छ गाइस है, मामाले झन्डै
जस 1 लिटर तेल हाल्यो, अब 1 लिटर तेलले चाहिँ धेरै राहत भयो गाइस है त। थिएन त कति 3 जम्मो जति थियो यो बाइकमा, त्यो नि अब लङ टुर छ बाटो हल्का होइन, तेलको लोभ नगरिकन चाहिँ जाउँ न भनेर आँदैछु बिस्तारै। स्याउली हुँदै अब डाँडा गाउँ हुँदै निस्किन्छ गाइस है त हामी। अनि के कसो लाग्छ ट्याक्क लगाएर प्रतिक्रिया दिनु होला। सुहाएन तपाईँलाई भारी बोकेको, सुहाएन भने
पहिलोचोटि बोकेर टाउको
ल ल ल।
चिने मान्छेहरू हो।
अहिले चाहिँ भर्याङ भुरुङ आइपुगिसकेको गाइस हामी चाहिँ होइन, तर भर्याङ भुरुङमा मामाहरूले ल्याङ ल्याङ गर्छ कि गर्दैन चाहिँ हेरौँ। च्याप्प समातेर छल्नुपर्छ है त गाइस। अहिले चाहिँ सेलले के कुन गाउँ हो भन्छ यसलाई। अहिले चाहिँ गाइस हामी यहाँ आइपुगिसक्यो होइन। यो गाउँको नाम चाहिँ थाहा छैन मलाई, कुन गाउँ भन्छ हो, यो तपाईँहरूलाई थाहा छ भने सो प्लिज कमेन्ट गर्नु होला है त गाइस। रोड चाहिँ बबाल नै रहेछ यार, बबाल पिच गऱ्यो होइन, चलाउन पनि मजा आयो। पानी पर्ला पर्ला जस्तो भइरह है, बाइक पिकअप पनि राम्रोसँग देखाएन यार। कहाँबाट हो बाटो त दुइटा छ त, यस्तो निकालिरहेको छ यार। ल ए बाटो त होला नि होइन
यार।
है,
जाडो लेखिरहेको जस्तो भयो।
यहाँबाट भिडियो बन्द होला नि होइन।
गरौँ
अँ सो गाइज भ्यू चाहिँ यस्तो बवाल छ।
ओर्लिने हो।
अँ ओर्लिन अहिले हुस्सु सरर आएको थिएँ, आउँदै आएन। हम लोग इधर हेरे भेरुवा झन्डै बाइक च्या पारे आज मामाले।
बाहिर आउनु के।
बाइक चाहिँ यस्तो छ हाम्रो झोला, त्यो झरो झरो लाख है, हेर्नुपर्छ फेरि याद गर्नुपर्छ। भर्खर यहाँबाट चाहिँ हामी चाहिँ अब हुन्छ नि भिडियो फोटोसोटो ठक्क खिचेर चाहिँ अब निस्किसक्यो। अहिले अलिक हुस्सै हुस्सु लाग्यो हेर्नु न, अहिले क्लियर आइसक्यो क्या, सबै उता पुगिसक्यो। अब डाइरेक्ट एकछिनपछि हामी गन्तव्यतिर पुगेर तपाईँहरूलाई अपडेट गरौँ लगाएछ है त। जे पैसै बुझाउन आयो है सुड्डीलाई। झऱ्यो है, झन्डै मोबाइल झऱ्यो होला, झन्डै सबै मोबाइल पनि नतिर नपरे।
ओइ
यो चाहिँ हिजो निकालेको पैसा हो मैले गाइज है, यो पैसा दिन आएको छु हामी, त्यही भएर यो भ्यूहरू हेर्न आइरहेको छु। धेरै छैन थोरै छ।
कसैले नै छ होइन।
यहाँ कोसेली छ है, यहाँ दाना पनि छ। ए लिपस्टिक सिपिस्टिक बोकेर हिँड्ने रहेछ यसले।
ब्यागमा
ओहो पैसा चाहिँ फेरि छैन यसमा, जम्मै यति है।
हाल्छ,
आहा तँलाई खुसी भइहाल्छ नि त त्यसरी हाल्दैन त। यस्तो घाममा आयो अब त ठिक्क हुन्छ। ल बस ल भयो। सो गाइज यो ठाउँ चाहिँ बवाल छ। यो चाहिँ सेमजुङको मान्छेहरूलाई थाहा हुन्छ यो चाहिँ कुन गाउँ हो, के अरे कुन ठाउँ हो यो भनेर। अब चाहिँ हामी चाहिँ सेल्ले है, सेल्ले पुग्नु पऱ्यो। सेल्लेबाट चाहिँ लपाङ जाने बाटो कहाँ हो भनेर सोध्नु पऱ्यो। त्यसपछि चाहिँ हामीलाई ठ्याक्क गन्तव्य पुग्छ गाइज है त। तर रोड चाहिँ बबालै पिच गरेर रहेछ गाइज यो, कसम यार। के भएछ यो? ए ल ए भन्छ सेल्ले साथीहरूलाई, सेल्ले
सेल्ले हो यो चाहिँ,
त्यो हेर के रहेछ बोर्डमा।
सेल्ले बजार
अनि सेल्ले बजार आइपुगिसक्यो गाइज हामी है त। यहाँबाट अब लपाङ जाने रोड सोध्नु पऱ्यो होइन,
बजारबाट तलतिर झर्ने कहाँ हो मात्रै थाहा
पक्कै यहाँ सोधिदिन्छु म। यहाँ अब लपाङ जाने रोड कहाँ सोधिदिन्छु है त। आन्टी यता लपाङ जाने रोड कता हो?
लबाङ कुन लबाङ?
लपाङ जाने रोड यता लपाङ, अँ यही हो, सिधै हो।
यति ए हो यो लबाङ कि
यो लपाङ चाहिँ होला।
कसको घरमा जानुपर्ने?
ए सोध्दा फोन गरेर मम्मीलाई।
किसनको मम्मी भन्नु। यहाँ यहाँबाट
यहाँ तल यता हो। ए हस् धन्यवाद तपाईँलाई।
मम्मीसँग जाने।
हजुर
हजुर
हजुर हजुर। यहाँबाट हो,
माथि गयो फेरि फेरि हेर्नु, माथि फेरि
खोइ त नि यहीँबाट तल। सो गाइस सेल्ले बजारबाट तल रे होइन, यहाँबाट झरिसक्यो हामी चाहिँ है त। बाटोहरू चाहिँ हल्का यस्तो रहेछ। यहाँदेखि चाहिँ गाडीहरू पनि नआउने रहेछ है। बाटो चाहिँ खतमै छ है। अब के गर्नु, नडरा तर फेरि त है ढुक्क भएर बस, खुट्टा टेक्दै नटेक।
लडेर नटेक, बाइकमा लडेर बस भन्छ।
लड्दै लड्दैन, लड्दै लड्दैन नि त, यस्तो यस्तोमा हाल्दैन लड्दैन कि। कति कति वर्षपछि है, तर म फर्स्ट टाइम आएको नि है।
चुरिन ल बाइक न उयो राखिदिन्छु यहाँ।
यो अगाडि किन नराखेर
यहाँ फर्काएर आउँछु भनेर।
पर्छ।
कुन पोले हेर्नु
छिटो
के हुँदैन के गाउँतिर आउने बाइक यस्तै त हो नि, अनि बिग्रिँदैन भने जस्तै। ओहो कहिले पकाउने कहिले खाने कहिले जाने ल। गाउँ सुड्डीको गाउँ आइपुग्यो ल। तपाईँ एक्लै हो र? ए
लोकल जस्तो गाउँमा त मिठो हुन्छ।
ल
लोकल जसरी पालेको भन्नु।
लोकल कुखुरा
सुकुटी सुकुटी चाहिँ के हो यो? के को बाख्रा खुट्टाहरू हो क्या यता?
हो।
ल
कतिखेर यो टुक्रामा हो? कतिखेर आइपुग्यो तिमीहरू उता कतिखेर निस्क्यो?
हामी
8:30।
बाहिरतिरको ठाउँहरू देखाइदिन्छु तपाईँहरूलाई।
त्यो यहीँ कोठा
अब बाहिरतिरको भ्यूहरू,
के को बस्ने हामी हेर्न आयो नि गाउँ।
गाउँ हेर्न हामी होइन, गाउँमा त कोही छैन, सबै मेला पाती होला होइन। यस्तो छ गाउँको। त्यो हामी त्यहाँबाट आउँदा त्यो हुस्सु त्यहीँ थियो अघि है। यस्तो जङ्गलै जङ्गल हेर्नु त, यब्बा हो कति धेरै जङ्गल यस्तो।
तपाईँ उतै जाउँ।
झक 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 हाल्दै दुध हाल्दै
खर्म चुन्ने कि जे?
म्लाङ नि म्लाङ
त्यहाँ भन्दा अर्को केमा हाल्नु न,
अलिक धेरै हुन्छ नि त होइन।
धेरै हुन्छ नि
होइन
यसै हुन्छ के?
अर्को कपमा हाल्नु न, चिया खाने कपमा,
त्यो चाखौँ न
चुनी तपाईँ के?
चिया खाने कपमा हाल्दैछ। हो होइन, ए यस्तोमा हालेर खा, यस्तोमा हुन्छ।
यो यस्तोमा, यसमा त्यसमा त्यही हुन्छ, छोड्दैन हुन्छ।
देख्छ क्या यसमा टक्क।
तातै होला होइन। प्योर दुध हो यो यहीँको होइन, के को भैँसीको कि
प्योर हो नि। पार्ने आयो। त्यो पेपर भएमा अर्को
पर्दैन, हामी यहीँ बसेर खाने हो है।
नेट ल्याइदिन्छु म त। हेर्न कति दुई भरि घाँस काट्यो, फेरि दुवै
भयो म धेरै खान।
दुध खान्छु गाइज अब दुध। यो चाहिँ यहाँ गाउँमा पालेको रहेछ हाम्रो मम्मीहरूले होइन। एक वर्ष जति भयो अरे यो ढुकुर पालेको चाहिँ, एक वर्ष अलिक बढी भयो अरे गाई चाहिँ है। बबाल छ हेर्नु न यहाँ। दाना खाना आए के अरे त्यो कोदो दयाल बाबु बबाल छ ढुकुर। यसलाई छोड्दैन हुन्थ्यो, यसलाई छोडिदिनु हो त, छोडिदिने हो ए किन
बाबु सबै खान्छ। आमा कति नि तिलोमा
यो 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 तै बा आमामा ल पैसा दे त पैसा मम्मीलाई
कसले खान्छ र यहाँ?
के तैँले कसरी हाल्यो चेनमा अड्क्यो के त नि?
ला ओइ क्यापलाई
च्यात्तिने के हुँदैन कि। ल
मान्छे दियो के हो?
गाउँ कस्तो लाग्यो? ठिकै लाग्यो?
गाउँ ठिकै छ, राम्रो छ यत्तिको। लिनु पैसा ल, छोराको कमाइ भन न हो नि, अब के गर्नु।
छोराले कहिले कमाएर दिन्छ यत्रो पैसा दिँदा म त के 1 लाख सुन लाउँथेँ नि।
खुसी भएको छ नि है।
1 लाखको सुन कहाँ आउँछ त?
एक तोला 3 लाख कति हो है सुन्ने? सब पैसा चाहियो होला न गनेले होइन कति कति हो भनेर विषय अनि त्यसलाई बिक्यो र 80 र 80 र 80 र 5 हाँ हो र
यो अब के उता उदाउनु पर्ने पैसा यो अब
आउँदो लडी 10 30 भयो होइन 30,000।
सुड्डीले पैसा गनाएर के ल कति 30 भयो?
1 2 3 4 5 6 7 8 9 10 30 दुना 40 भयो होइन?
30 दुना त कति 60 हुन्छ नि।
20 दुना होला नि।
20 दुना मलाई ज्यादा पटक दे 1 2 3 4 6 7 8 9 10
ल ल ल गर्नु ल। 50,000 भयो।
50 भयो ल।
राख ल। त्यही हेर त कुकुर छिर्ला।
2 3 4 5 6 7 8 9 10
हेलो
60 भयो, 60,000 भयो कि।
2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8
70 भयो। 9 10 80 भयो।
9 10 80 त यो अलिकति 5,000 खै 1 2 3 4 5।
अब 5,000 हुनुपर्छ होइन? ठिक छ होइन?
पैसा त ठिक छ, माथि के अरे 10,000 छैन भनेको छ कि म त टेन्सन भइसक्यो के गर्छ मैले जम्मा कति
केउरा गाउँ हो चाहिँ, केउरा लामडाँडा, उताको डाँडा चाहिँ लामडाँडा रे उयो चाहिँ लामडाँडा।
नाम डाँडा
हामी चाहिँ यहाँ छु, हल्का यसो गाउँ भिजिट गर्न आएको हामी त फेरि होइन। यस्तो घामले पोल्यो। अब चाहिँ खानासाना खान्छु अनि त्यसपछि एकछिनपछि हामी निस्किन्छु। यो बाइकमा चाहिँ त्रिपल जाने हाम्रो योजना भइसकेको छ है त। त्यस शीतल, अलिअलि शीतल छ, अलिअलि घाम नै छ। हिजो रातभरि पानी परेको थियो नि त, बाटो त्यस्तो not bad छैन नि त, अब राम्रो छ बाटो। योहरू चाहिँ बबाल लागेको मलाई यहाँ ठक्क हुन्छ नि। यो चाहिँ भिर अनि तल घर छ होइन, केउरा भयो त्यो है। सेमदुङबाट चाहिँ तलबाट आयो भने चाहिँ ठक्क त्यहाँसम्म चाहिँ आएको छौँ के भाइ। हामी चाहिँ खाना टाइम भइसक्यो है। मासु भात चाहिँ मासु खाँदैन, मासु नखाने मान्छे अनुहार।
बिल्ला नहान्न भाइ।
उहाँसम्म हेर्नु यहाँ उता हेर्नु न,
पानी पऱ्यो आमा
पानी पर्यो
पर हेर्नु, उहाँ हेर्नु न उहाँ। ल तिनजना जानु पऱ्यो बाइकमा अब। ल बस्नु ल, सक्छ कि सक्छ हे तेरिको
खाना टोकेपछि पब्दामी उयो छोरी उयो यस हामी
है त्यो
गिट्लो रङमा आले इजो मादा इजो यता यो मुरु
अरू साइकल बस्नु ल।
म खुट्टा यहाँ टेक्ने होइन, कहाँ टेक्ने
ल ल टेक्नु ल टेक्नु ल, बुझ्दैन ल ल ल अलि अगाडि आउनु ल, अझै अगाडि आउनु। अट्छ चुङ्गै भयो खै खुट्टा कहाँ कहाँ टेके हे। ल तयो चेप्ला नि फेरि अलिकति ब्याक सर्नु ल। भयो भयो। आमामामा तान्छ भने तान्छ। ओहो कस्तो डराइ यिनीहरू त। बेस भने बेस छ भने बेसरी उकालोमा, उकालोतिर बेसै समात्नु भनेको कि लड्छ अहिले। अँ खै खानासाना खाएर चाहिँ निस्क्यो अब टक्क।
ल तपाईँको रगत आएर जुगाले खायो क्या? जुगाले खुट्टा, जुगाले खाएको खुट्टा टिउ ल मकै समात्छ, समात पर्दैन, समात मकै त। ल भोलि आउँछ अब। ल ल ल ल ल ल ल ल गएँ ल ल। किन सेल्ले बजार होइन, सेल्ले बजार भन्छ सेल्ले बजार, सेल्ले बजारबाट चाहिँ अब जाँदैछु हामी चाहिँ। टक्क बबाल रहेछ मौसमहरू चाहिँ है त। पानी पर्ला पर्ला जस्तो लाग्छ, अघि पनि त्यस्तै भएको थियो। अहिले चाहिँ पानी पर्छ कि पर्दैन यसो हेरौँ गाइज है त। रोड चाहिँ बबालै रहेछ रोड। ल बाइकले स्पिड नतान्ने भयो कि अरूभन्दा नि। छैन हो छैन, पानी पऱ्यो है। अघि नै यस्तै थियो, अहिले नि यस्तै भयो कि। अघि नै पानी यस्तै पऱ्यो होइन, अलिअलि अलिअलि परेको थियो, अहिले नि यस्तै भइरहेको कि। आधी घन्टा जति पछि धादिङ पुग्छ हामी। गाइज रोड चाहिँ बबाल नै बनाएछ है भर्याङ भुरुङमा। यो पनि सायद पिच हुन जस्तो छ, धेरै नडगहरू भयो, चिप्लो चिल्लो है गाइज। सफा गरेर रहेछ क्या, हावा हानेर छ हावा। अहिले ट्राफिक भएको उता हो कि, अहिले ट्राफिक भएको उता हो कि। अब चाहिँ हेरौँ है छ कि छैन रहेछ। बिहान the scene बाहिर नि क्यामेरामा अन गर्नुपर्ने रहेछ। यस्तो बबाल मुभमेन्ट छुट्यो कि यहीँ थियो कि सेम यहीँ थियो। यो कुन्नाबाट आएको म अघि। छैन ट्राफिक। हामी चाहिँ धादिङ आइपुग्न लागिसक्यो है, आइपुग्न लागिसक्यो धादिङ। सो गाइस टक्क चाहिँ बेलुका भइसक्यो है। दिनभरि सुतेछु त म त है, सुतेछु। अनि ठक्क भित्र चाहिँ यहाँ दोस्तले खाना बनाइरहेको छ है। आजको सब्जी के छ दोस्त हाम्रो? चिकन हो आज?
कसरी थाहा भयो?
ह्याकर नि त म।
सबै थाहा हुने कि यो मान्छेलाई।
अनि हाम्रो चाहिँ यहाँ मसलाहरू सब किनिसक्यो, टमाटर प्याज छैन रहेछ, प्याज सानो 9 बजी ठक्क आज खाना खाने कार्यक्रम हुँदैछ।
सानो 9 बजिरह्यो। आज लोत काम भयो नि त।
काम भने त्यस्तै हो, काम भयो,
सुत्ने काम के दोस्त?
सुत्ने कामहरू भयो। अनि अलिअलि बाइक साइक पनि बनाउन गएको थिएँ बाटोतिर, रुपियाँ आएन है, त्यो भएर नि अलि लौडा जस्तो भयो। सामानहरू झार्ने भने यार पैसै छैन गाइस, के झार्ने र? यो सबै बिक्यो, सबै बिक्यो भने त आउँछ, आउनु त सामान झार्ने पैसा आउँछ, यता तिर्नु उता तिर्नु किस्ता हाल्नु गाह्रो छ भ्यान्सियत।
जोसँग पैसा आयो त्योसँग पैसा आएन।
त्यही हो, आज थकित नै भइरहेछ आज होइन। भ्लग अब यस्तै भइहाल्यो, प्लिज कम्प्रोमाइज। त्यो त गनाइसक्यो जस्तो हो। यो ब्रेडको डेट गइसक्यो होला है, ब्रेडको
के को आएन
हान्दैन त होला यति
मासले मार्न खोजिसक्यो कि अहिले।
फालिदिउँ यो।
फेरि हेरौँ न, यो अन्डासँग खान मिठो हुन्छ क्या। ए आधै बनाएको रहेछ।
गर्मी छ भित्र। ल त्यो हेर, डेट हेर। अनि आज हन्टिङ सन्टिङ पनि कहीँ जाँदैन गाइज है। अब यत्तिकै हो। दिन भनेको यसरी नै बितिहाल्छ। दिनभरि बसियो, झुलायो, कसै कसैले यहाँ तनाव भए। अनि भोलि, अब भोलिको दिन भनेको भोलि नै थाहा हुन्छ। डाइरेक्ट अहिले खानासाना खाएर तपाईँहरूलाई अपडेट गरौँ ल है त गाइज।